तनहुँ जिल्लाको यो मानुङकोट एकदम पर्यटक।
हाइकर्स क्लब नेपालको आयोजनामा हाइकिङ भाग
ल
जुझारु मान्छे हो कि भाइ तपाईँ पनि।
58 तनहुँको मानुङकोट पुगेर सम्पन्न भएको छ।
कृष्ण भाइ पनि एउटा जुझारु मान्छे हो, मान्नु।
स्वास्थ्य र पर्यटनको लागि हाइकिङ भन्ने नाराका साथ विगत 5 वर्षदेखि हरेक महिनाको अन्तिम शनिबार हाइकिङ कार्यक्रम गरिँदै आएको छ। पोखराको दरबार थोकमा भेला भएर नगरबसमा पृथ्वी राजमार्गको मानुङकोट चोकमा पुगी उक्त स्थानबाट पैदल मार्ग हुँदै ब्यास नगरपालिका वडा नम्बर 5 को 1080 मिटर उचाइमा रहेको पर्यटकीय स्थान मानुङकोटसम्म हाइकिङ गरिएको थियो भने फर्किँदा मानुङकोटबाट म्याग्दे गाउँपालिका वडा नम्बर 1 ताक्राङ हुँदै वडा कार्यालय अगाडि पृथ्वी राजमार्गमा आएको थियो।
ल ल ल
हालसम्म क्लबले गण्डकी प्रदेशका 3 जिल्ला कास्की, तनहुँ र स्याङ्जाका विभिन्न ठाउँहरूमा हाइकिङ गराउँदै आएको र तनहुँका थप्रेक, दगाम, किलचोक, भीमाहातको घान्चलुङमा यस अगाडि हाइकिङ कार्यक्रम सम्पन्न गरिसकेको क्लबका अध्यक्ष पत्रकार कृष्ण राणाभाटले बताए।
ढुङ्गाहरू यो तनहुँतिर कस्तो रहेछ कि सबै। मानुङकोटमै जाँदैछौँ। यो घर जाने बाटो। ल ल हाम्रो फोटो खिच्नु पर्यो है। अब
हाइकिङमा सहभागी हुन इच्छुकले क्लबको सदस्य नभए पनि सहभागी हुन सकिने, खानाको 500 रुपियाँ लाग्ने र यातायातको दूरीको हिसाबले खर्च तिर्नुपर्ने, संस्थाको सदस्यता आजीवनको 3000 र साधारणको 500 तोकिएको क्लबकी कोषाध्यक्ष टीका आचार्य सुवेदीले बताइन्।
हामी मानुङकोटबाट तल आउँदै गर्दाखेरि यस्तो।